पुष्पालाई कहिले नहिँडेको बाटोबाट आजै म कति मजाले मिलेको रुखहरू छ हेर्नुहोस् त। दामी पो देख्दो रहेछ त यहाँबाट त यार। सबैले रोडतिर त घोडाहरू कुदाउँछ, चेप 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 आउनु चाहिँ कहाँ आइपुगेँ। यता यो साइड चाहिँ अलिक भिर भिर पनि रहेछ। नयाँ बाटोबाट अफ रोडिङ, यो बाटो ऊपर भागेको हेर्नु त घोडा आएको देखेर। अनि यहाँबाट जानुपर्ने म चाहिँ यता। प्लास्टिक निकाल्ने मान्छे ऊ पर बसेर हुन्छ। आज चाहिँ बिहानै मातेको छ क्या आज। नमस्ते साथीभाइ, फेरि आजको है मेरो बिहानखेरको फेरि भ्लग सुरु गर्दैछु। आज चाहिँ है पुष्पालाई यताबाट ल्याएर जाँदैछु। यो बाटो पहिला पहिला म हिँडाइरहने बाटो है। अनि आज चाहिँ ह्याटहरू पनि लगाएको छु। अनि किनभने अब कतिले है ह्याटहरू लाउनु नि भनेर है कतिले अब कमेन्टहरू पनि गर्नुभएको छ। अब डेलोमै घुम्नु आउनेहरूले पनि ह्याटहरू खोज्छ है। त्यो अनुसार चाहिँ हिजो चाहिँ ह्याट ल्याएको छु है, नयाँ ह्याट। अन्त आज चाहिँ लगाइराखेको छु है। म पहिला पहिला त लाउँथेँ, एक वर्ष जस्तो भयो ह्याटहरू नलाएको। अब फेरि हिजोदेखिको चाहिँ सुरु भएको छ ह्याट लाउनु है। तपाईँहरूले पनि यसो डेलोमा है हर्स राइडिङ गर्नु आउँदाखेरि एकदम ह्याटमा गर्नु सक्नुहुन्छ है, फोटोहरू खिच्नु सक्नुहुन्छ। एकदम हर्स राइडिङ भनेपछि मान्छेहरूले यो ह्याटहरू सोचिहाल्छ नि त, त्यो भएर चाहिँ ह्याटहरू पनि लगाएको छु। आज चाहिँ पुष्पा ट्रेनिङमा गएन है, बिहान अलिअलि पानी पर्नुले गर्दाखेरि कता कता पानीको छिटा पऱ्यो नि त, भाइ नआउने भने नि त। अन्त त्यो भएर चाहिँ आज चाहिँ यताबाट घुमाउँदै लाँदैछु। यस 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 यस। अन्त चाहिँ साथीभाइ म आज चाहिँ उताबाट लानेछु। अब अफ रोडिङहरू गर्दै जाउँ भनेर गएको है, किनभने के कसो हुन्छ है हेर्नुहोस् है, हुने हो कि नहुने हो, किनभने नयाँ जग्गाबाट अफ रोडिङ गरौँ भनेर है पुष्पामा। अन्त चाहिँ जाँदैछु, अब के कस्तो हुन्छ है हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अहिले चाहिँ म पुष्पामा पनि चढिसकेँ। अब चाहिँ लाग्दैको है यो बाटो यताबाट स्याट बिस्तारै जाने हो, नकुदाइकन हो।
मलाई पनि पर पुऱ्याइदिए नि।
तर यी आजेङलाई भेटेँ यहाँ, अनि बडा ल है गुड मर्निङ दुई बडा अनि आजेङलाई है। अनि आजेङ चाहिँ बिहानै मातेको छ क्या आजेङ त।
के अरे? ए म थुक कहाँ गएँ?
ल यहाँ तल झनक दाइको घर है। लु त अब हिँडेँ पुष्पा। ला हो प्लास्टिक ओछाएको रहेछ त यहाँ त। ऊपर भागेको हेर्नु त घोडा आएको देखेर। हजुर प्लास्टिक स्यास्टिक केही नहेरी हिँड्यो पुष्पा। कसलाई भन्नु नि?
म निकाल्दैछु, पर्खिन भनेको। जा जा जा,
अब घोडा हिँडिसकेर चाहिँ निकाल्छु भन्दा हुन्छ
होइन जा, कहाँ जान्छ?
होइन? म पर्खिन्छु, किन पर्खी भन्नु पऱ्यो त अन्त, म पर्खिन्छु नि अब।
पर्खिन एकछिन भनेको, यो त पट्याउनु पऱ्यो नि त।
हेर हेर यस्तो नयाँ प्लास्टिक घोडाको खुट्टाले फटायो भने चाहिँ के गर्ने आज भन्नु त?
तिमीहरूले तिर्नुपर्छ दाम।
प्लास्टिक निकाल्ने मान्छे ऊ पर बसेर हुन्छ। अब गाडी हिँड्नु थाल्छ, स्कुटी हिँड्छ, घोडा हिँड्छ, गाई गोरु हिँड्छ।
त्यो घोडाको घोडा हिँड्छ, तर घोडा हिँड्नेलाई ओपन छ, तर गाडी हिँड्नेको ओपन छैन।
गाडी हिँड्नु पाएन, कति दिन पाएन गाडी हिँड्नु।
अब आजदेखि हिँड्न हुन्छ।
ऊ आइगयो आइगयो, ऊ आइगयो, गाडी आइगयो। ल आज गयो ल।
ल ल।
आज पुष्पाले अलिकति हग्दै त्यहाँ।
त्यो भइहाल्छ।
ल त यहाँनिर है आलुहरू पनि मजाले भइराखेको रहेछ है। ओहो पुष्पा त हिँड्ने बाटोमा आज केही छैन, उताबाट आज उताबाट सिधा। ल यतातिर चाहिँ प्रायः पुष्पालाई हिँडेको छुइनँ नि त, यहाँदेखि उकालो लान्थ्यो है। आज यता तेर्सो लाग्दैछ हेर्नुहोस् है, भटाभट हिँड्दैछ पुष्पा। हिँड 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 पुष्पा हिँड। ए मजाले हिँड्दैछ पुष्पा, नयाँ बाटोमा पनि मजाले हिँड्छ हिँड्नु त।
तर्सिने ओर्नु यताउता गर्दैन नि त पुष्पा। हजुर एक राउन्ड लगाइदिउँ भनेर उता। हजुर ए म ल आऊ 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 आऊ। ऊ पर स्कुटी ट्रेनिङ हुँदो रहेछ नि त। लु यताबाट अफ रोडिङ, आज पुष्पाको नयाँ बाटोबाट अफ रोडिङ। यो बाटो चाहिँ मैले हिँडाएको छुइनँ नि त, तर सिट चाहिँ सुल्किन्छ जस्तो लाग्दैछ। लु हेर्नुहोस् है, नयाँ बाटो यो चाहिँ एकदमै पुष्पालाई कहिले नहिँडेको बाटोबाट आजै हुँदैछ राइट। यस्तो छ बाँसघारी है, हेर्नुहोस् है। यसरी उकालो हिँड्दा चाहिँ अलिकति यस्तो सिँढीतिर हिँड्दा चाहिँ स्टेप चाहिँ लगामले पनि मिलाउनुपर्छ अनि अलिकति उठिदिनुपर्छ। हेर्नुहोस् यस्तो छ बाटो। ए ए आमा दामी पुष्पा, खतरा आउँदैछ पुष्पाको हिँडाइ। ल यहाँ रमाइलो खाइहाल्यो पुष्पाले। ल त पुष्पा अब हिँड हिँड। ल हेर्नुहोस् है दामी छ उकालो, यसरी उठ्दिनुपर्छ उकालोमा चाहिँ यसरी। हेर्नुहोस् है यो अलिक नदेख्दो रहेछ किनभने सेल्फी स्टिक अलिक छोटो छ नि त, त्यो भएर। हेर्नुहोस् है यस्तो छ जग्गा यताको, हेर्नुहोस् मजा आउँछ बेला बेला अफ रोडिङ गर्नु। निकै दिन बादमै भएको यो अफ रोडिङ चाहिँ पुष्पासँग है। हेर्नुहोस् है यस्तो छ जग्गा यहाँ चाहिँ, मजाको जग्गा छ। प्रायः त हामी पनि आउने काम पर्दैन यता है, मजाको छ नि जग्गा। यस्तो छ बाटो है, ए जङ्गल छ, कति मजाले मिलेको रुखहरू छ हेर्नुहोस् त। ल हिँड पुष्पा, एक राउन्ड घुम्नुभन्दा चाहिँ म त यताबाट ठिक लाग्दैछ जानु, तर पाइपले डिस्टर्ब गर्ने रहेछ। लु हिँड पुष्पा हिँड हिँड। ए यहाँबाट ओह्रालो गयो भने चाहिँ अघिको तलको रोडै पुग्छ है, म आउँदै आउँदै गरेको रोड। अनि यहाँबाट जानुपर्ने म चाहिँ यता। पुष्पा त अरे यार अगाडि हिँड हिँड हिँड। अब म चाहिँ यता नगएर यता लाग्नुपर्छ यो बाटो। हेर्नुहोस् है यहाँबाट अहिले आएँ, अब चाहिँ यता लाग्नुपर्छ। पुष्पालाई नयाँ बाटो ल्याएको अलिकति यसले क्या अप्ठ्यारो टाइपको फिल गर्दैछ क्या यो बाटो हिँड्नु चाहिँ। आम्बो गाडी रहेछ यहाँ, पाइपै पाइप बाँस घारी रहेछ यहाँ त पुरा। आमामा बाटो त एकदमै सानो बाटो रहेछ त हौ। हेर्नुहोस् त यस्तो रहेछ, यस्तो रहेछ यता चाहिँ। आमामामामा दामी पो देख्दो रहेछ त यहाँबाट त यार, गाउँहरू दामी देख्दो रहेछ। हेर्नुहोस् है यताबाट आएको अहिले म। लु क्यामेरामा जति आउँछ है म त्यति तपाईँहरूलाई कभर गर्दैछु। यता यो साइड चाहिँ अलिक भिरभिर पनि रहेछ। आमा आमा सबैले अब रोडतिर त घोडाहरू कुदाउँछ, तर यस्तो बाटोतिर पनि कुदाउनु पर्छ कोही कोही बेला क्या। घोडाहरूलाई चाहिँ एकदमै सबै बाटोमा नै ट्रेनिङ दिनुपर्छ। हेर्नुहोस् है कति मजाले हिँड्ने नयाँ बाटो यसको, एकदमै कहिले पनि हिँडेको छुइनँ मैले पुष्पालाई यो बाटोमा है। ए आज फर्स्ट टाइम हिँडाउँदैछु, तर एकदमै दामी हिँड्दैछ। यता चाहिँ अलिक खाल्टा खाल्टा ढडेनहरू रहेछ हो, खुट्टा पस्यो भने ननिस्किने जग्गा रहेछ। हेर्नुहोस् है यस्तो रहेछ, यहाँ माथि आइपुग्यो, अब यहाँ माथि रोड आइपुग्न आँट्यो। आमामा फेरि पाइपै पाइप पो रहेछ त, आमा दामी रहेछ त हौ जग्गा त। फर्स्ट टाइम हिँडेको म पनि यता चाहिँ। यहाँ माथि घरहरू आइपुग्यो, यो बाटोबाट आएको म अहिले। यस्तो बाटोमा घोडा हिँड्ने चाहिँ यी हेर भिड छ अन्त यता। ल अम्लिसो गाडी फेरि यस्तो बाटोमा चाहिँ हिँड्नु पऱ्यो नि त घोडाहरू, राम्रो बाटोमा त अलरेडी हिँडिहाल्छ। यस्तो बाटोमा हिँडेर हिँडाउनु चाहिँ सिकाउनुपर्छ। ए अब यहाँ घरको चेप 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 आउनु चाहिँ कहाँ आइपुगेँ। आमा यी माथि रोड सधैँ म घरबाट लिएर आउँदाखेरि चाहिँ यो रोडमा निकाल्छु है, यो बाटोबाट लिएर आउँछु, यहाँ आइपुग्दो रहेछ। ल हिँड पुष्प, अब ओह्रालो पनि चढाएरै हो, हिँड्न हिँड्न। ल यो त सिधै डेलो गएको जस्तो सोचेर त उकालो घुम्ला जस्तो गर्छ। अफ रोडिङ चाहिँ है तपाईँहरू जहिले पनि गर्दाखेरि चाहिँ एकदम लगाममा चाहिँ ध्यान दिनुहोस्। अन्त बडी ब्यालेन्स एकदम खुट्टा पनि एकदमै कन्ट्रोलले राख्नुपर्छ है। आमा पाइप राख्नुपर्छ है। ए पाइप अरे जुन चाहिँ दुईवटा खुट्टाको प्रेसर र यो जुन चाहिँ यो डोरी छ यसको चाहिँ एकदमै ब्यालेन्स मिल्नुपर्छ है। हेर्नुहोस् यस्तो छ जग्गा चाहिँ। यो बाटो तपाईँहरूलाई प्रायः प्रायः देखाइ नै रहेको, नयाँ बाटो पनि देखाउनु पाएँ, एकदमै मजा लागिरहेको छ है हिँड्नु। आज पुष्पालाई अफरोडिङ गराएको है। बिहान चाहिँ म एकछिन एकछिन यसरी ट्रेनिङहरू दिन्छु नि त, कोही कोही बेला मात्रै रेस्ट। अहिले अफ सिजनमा चाहिँ एकदमै ट्रेनिङ दिएको दिएकै हो। अझै यस्तो बाटोमा चाहिँ 360 क्यामेराको जरुरी परिरहेको छ मलाई है। तपाईँहरूलाई फुल देखाउनु इच्छा छ घोडा चाहिँ कस्तो कस्तो बाटोमा चाहिँ पुष्पाले चाहिँ राइड गर्छ भनेर क्या तपाईँहरूलाई देखाउनु इच्छा लागिरहेको छ है। आमामा अब चाहिँ अलिकति यस्तो पाराले पनि देखाउँ है। ल ए पुष्पा क्या डरलाग्दो चिप्लिँदैछ नि तर यो ओह्रालो हेर्नुहोस् है ओह्रालो। बिस्तारै पुष्पा बिस्तारै। ए यसरी पाइपहरू चाहिँ पुरै हुन्छ। ल अब यहाँ चाहिँ उत्रिन्छु म, किनभने यहाँनिर चाहिँ अलिकति नाली छ नि त, त्यो नालीमा चाहिँ पुष्पाले जम्पहरू हिर्काउनु चाहिँ अलिकति यसले क्या। यहाँ चाहिँ यस्तो छ बाटो, सानो ढुङ्गा मात्रै लगाएर बनाएको छ नि त, त्यो भएर चाहिँ उत्रेरै जानुपर्छ यहाँनिर चाहिँ। फुते जम्प हान्दाखेरि फुते यता जाइदिनु डर हुन्छ नि त, तर घोडा चाहिँ हतपत लड्नु चाहिँ लड्दैन। ए आउँदैछ अब चाहिँ झरे मजा आयो नयाँ बाटोबाट राइड गर्नु पनि एकदमै मजा लाग्यो। अनि आजको अफ रोडिङको भ्लग चाहिँ मेरो यहीँसम्म है। के कस्तो भयो है तपाईँहरूले हेरेर कमेन्ट गरिदिनुहोस् है। कुनै टाइम फेरि पनि म नयाँ जग्गाको अफ रोडिङको भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् होला। यसो टाइम पाउँदा त म हिँडिहाल्छु, अहिले चाहिँ टाइम छैन नि त, बिहान सिकाउनु जानु अनि त्यहाँदेखिको डेलो जानु मात्रै हुँदैछ, त्यो भएर चाहिँ अफ रोडिङ गरेको थिइनँ। आज चाहिँ भाइ नआउनुले गर्दाखेरि चाहिँ म अफ रोडिङ तपाईँहरूलाई नयाँ बाटोबाट गराएको छु है। हेरेर कमेन्ट चाहिँ गरिदिनुहोस् है के कस्तो भएको छ है। पुष्पा देखिहाल्नु होला, जहाँ पनि हिँड्छ पुष्पा, कुनै जग्गा पनि। यसलाई चाहिँ एकदमै मजाले ट्रेनिङ गराएको छु नि त मैले, सिँढीतिर हिँडाउनु जहीँ पनि हिँडाउनु ट्रेनिङ गराएको छु नि त। ल त ओके, बाई बाई।